काठमाडौँको सुकेधारामा बसको ठक्करबाट पशुपति क्याम्पसमा अध्ययनरत छात्रा सृष्टि पन्तको उपचारका क्रममा मृत्यु। गोर्खा घर भएकी 21 वर्षीय पन्तलाई सडक पार गर्ने क्रममा बा 4 ख 5920 नम्बरको बसले सोमबार बिहान 5:45 बजे ठक्कर दिएको ट्राफिक प्रहरीको भनाई। सहपाठीको मृत्युपछि आक्रोशित विद्यार्थीद्वारा बा 4 ख 7104 नम्बरको अर्को बसमा आगजनी र प्रदर्शन। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 96औं जन्मजयन्ती मनाइँदै। सन्त नेता भट्टराई इमान र नैतिक राजनेताका रूपमा नेपाली जनतामाझ परिचित। राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण भट्टराई पञ्चायती तानाशाही शासन व्यवस्थामा 14 वर्ष जेलमा। हिमपातका कारण टावरमा खराबी आएपछि बन्द भएको इन्टरनेट सेवा हुम्ला सहितका क्षेत्रमा 10 दिनपछि सुचारू। जुम्ला र मुगुको सीमा क्षेत्र बुलबुलेमा रहेको टावर मर्मत गरिएपछि सेवा सुचारू भएको जानकारी। हुम्लाका 44 मध्ये 42 वटा कार्यालय तथा 7वटै गाउँपालिका कार्यालयमा वर्ल्डलिङ्कको इन्टरनेट सेवा उपलब्ध। नीलगाई, बँदेल, बाँदर लगायतका जङ्गली जनावरले बाली नाली खाएर सखाप पार्न थालेपछि सर्लाहीका किसान निराश। पछिल्लो समय बढ्दो वन विनाशका कारण जङ्गली जनावर किसानको खेतबारीमा पसेर कृषि उपज नष्ट पार्दै जङ्गली जनावरका आतङ्क रोक्न राहत उपलब्ध गराउन कुनै पनि निकायले सहयोग नगरेको किसानको गुनासो। इलाम अस्पतालमा भर्ना भएर रगतको आवश्यकता पर्ने बिरामीका लागि निशुल्क रगतको व्यवस्था गरियो। यसअघि अस्पतालमा एक पिन्ट रगतको 700 रुपियाँ तिर्दै आएका बिरामीले अब निशुल्क पाउने। समाजसेवी रतन कुमार चौधरीले निशुल्क रगत वितरणका लागि रेड क्रसलाई वार्षिक 1,50,000 उपलब्ध गराउने। हेटौडा उपमहानगरपालिका 1 चौकी टोलदेखि राप्ती पुलसम्म 2.3 किलोमिटर लामो वैकल्पिक सडक निर्माण कार्य सुरु। हेटौडाका मुख्य सडकमा बढ्दो सवारी जाम र ध्वनि प्रदूषणबाट मानव स्वास्थ्यमा प्रतिकूल असर परेपछि सडक निर्माण सुरु। 3 नम्बर प्रदेश सरकारको 13 करोड 84 लाख बजेटमा सुरु गरिएको काम 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य। रुसी समर्थक सिरियाली सेनाले सिरियाको उत्तरी सिमानामा जारी राखेको हवाई हमलाका कारण हजारौं सर्वसाधारण विस्थापित। विद्रोहीको नियन्त्रणमा रहेका भनिएको उक्त स्थानमा सेनाले जथाभावी हवाई आक्रमण गरेपछि त्यसको सर्वत्र आलोचना। अप्रिलबाट हमला सुरु भएसँगै 1 लाखभन्दा बढी सर्वसाधारण विस्थापित भइसकेको संयुक्त राष्ट्रसङ्घको भनाई।